नमस्ते सम्पूर्णमा, विशेष गरी हाम्रो दार्जिलिङको बासिन्दालाई यो सूचित गराउन चाहन्छु कि म मणि लामा 14 नम्बर वार्डको म्युनिसिपालिटीको पार्षद र आज यहाँनिर हामी कुन चाहिँ सम्बन्धित विषय लिएर आएको भन्दाखेरि यहाँ हाम्रो हकर्स यो 14 नम्बरको भन्नुहुन्छ या फाल्टोहरू पनि छ यहाँनिर, फाल्टो भन्नाले अरू वार्डको पनि छ यहाँनिर है, कलकत्ताको छ। भन्नुको अर्थ चाहिँ हाम्रै दार्जिलिङको एकदम टिपिकल लोकल मान्छेहरू जो चाहिँ उहाँहरू चाहिँ सिजन सिजनमा मकै बेचेर आफ्नो पालन गर्नुहुन्छ है। र उहाँहरूको अस्तिको वर्ष त भएन, अस्तिको वर्ष त यो मेरो रोड अब हामीले त्यो क्लियर गर्दाखेरि उहाँहरूले थाप्नु पाएन र योपालि उहाँहरूको जुन चाहिँ गुनासो थियो है, जुन चाहिँ यो लाइभलीहुडको जुन चाहिँ सम्बन्ध थियो त्यो विषय लिएर हिजो हामी चेयरम्यान साहबसँग बसेर, टिमसँग बसेर, मार्केटको टिमसँग बसेर यो तर्खरमा आइपुग्यौँ कि एउटा डिसिजनमा आयौँ कि उहाँहरूलाई चाहिँ यहाँनिर एक सिजन चाहिँ 2 महिना 2.5 महिना कति हुन्छ है, एक सिजन चाहिँ यहाँनिर थाप्नु दिने, सिजन सिजनमा थाप्नु दिने भन्ने एउटा हामीले एउटा सिस्टम निकालेका छौँ है। र मेरो चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि विशेष गरी यहाँनिर जो टिपिकल यहाँनिर यहाँ लोकल छ है, लोकललाई एकदमै दुःख छ, एकदम दार्जिलिङमा एकदमै दुःख छ। विशेष गरी हाम्रो दार्जिलिङको म्युनिसिपालिटी क्षेत्रको एकदमै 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 जो चाहिँ एकदम टुरिज्ममा एकदमै टोटल्ली डिपेन्ड छ, उहाँहरूको अस्तिको वर्ष भन्नुहुन्छ या लगभग भयो होला 1.5 साल जस्तो भयो उहाँको आम्दानीमा अलिकति धक्का लागेको है। यही अब के भन्नु, अब यहाँनिर अब राजनीतिको पनि एउटा यहाँनिर अब अलिक यहाँनिर प्रभाव पर्नाले भन्नुहुन्छ या अब डरले भन्नुहुन्छ या अब राम्रै काम गर्छु भन्ने सबै त्यसमा लाग्नाले त्यस्तो हुन्छ है। र एउटा 14 नम्बरको म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीको पार्षदको नाताले एउटा कर्तव्य सम्झिन्छु म है, कुनै राजनीति गरेको होइन। उहाँको जुन चाहिँ यो लाइभलीहुडको जुन चाहिँ सवाल छ है, जुन चाहिँ व्यवसायको सवाल छ, त्योलाई मध्यनजर राखेर हामीले उहाँहरूलाई चाहिँ 2 महिना 2.5 महिना एक सिजनको लागि चाहिँ यहाँनिर अब त्यो मकै पनि त एकै सिजन त निस्किन्छ है, सिजन सिजन उहाँहरूलाई दिने भन्ने चाहिँ हामीले एउटा व्यवस्था गरिदिएको छौँ र सिस्टम एउटा यहाँनिर हामीले अप्लाई गरिदिएको छौँ। र अरू कुरो के पनि होइन, यहाँनिर अब राजनीतिको धेरै अहिले फिलहालमा चलखेल निकै अब डल्लो डल्लो निकै यहाँनिर अब बढी नै रहेको छ है। प्लिज यसमा यहाँनिर कुनै राजनीतिको यहाँनिर कुनै पनि एउटा गन्दा मन्दा पनि छैन, यहाँनिर कोही राजनीतिमा यहाँनिर हिँड्ने झन्डा समातेर हिँड्ने पनि छैन। उहाँहरू सबै यहाँनिर घरमा आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ, घर गएर पकाउनुपर्छ। र टाइमिङ चाहिँ हामीले कस्तो गरिदिएको छौँ भन्दाखेरि 4 बजीदेखि लिएर उता कति 8 बजी 9 बजीसम्म कति बजीसम्म थाप्नु सक्छ उहाँ उता चाहिँ थाप्नु पाउँछ भन्ने हामीले एउटा म्युनिसिपालिटीमा मिटिङ गरेर हामीले यो अब हामीले के अरे डिसाइड गरिसकेको छौँ। र विशेष गरी मेरो वार्ड त परे परे, मेरो वार्डको बासिन्दा त भयो भयो उहाँहरू अब कतिजना बाहिरबाट पनि आउनु भएको छ, तर मेरो तर्फबाट र हाम्रो सबैको तर्फबाट हामी मुरी मुरी हाम्रो दार्जिलिङको म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यो तपाईँले यो हामीलाई साथ दिएकोमा, सपोर्ट गरेकोमा। अनि साथै जिटिए चिफ अनित थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। जुन चाहिँ यो हकर्सको जुन चाहिँ यो व्यवसाय हामीले गरिरहेको छ, यसमा तपाईँले साथ र आदेश निर्देश दिएकोमा है।